शनिबारको महिमाको दिनमा छौँ। यो बसाइ छुट्टै छ। सायद हामी यहाँ ईश्वरका डर राख्थेनौँ भने, ईश्वरका वचनहरूलाई पालना गर्ने थिएनौँ भने, यो पानीमा र यो भित्र यसरी हलभित्र एउटै मन बनाएर, एउटै पिताको सन्तान भएर एउटै मन बनाएर बस्ने योग्यको हामी हुने थिएनौँ। तिमीलाई मैले ठुला ठुला प्रमाणहरू पेश गरिरहेको छु। हिजो तिमी एउटा मेला र महोत्सवमा जाँदा कति छटपटाउने मेरा सन्तानहरू आज आनन्दसँग मेरो वचनमा रमाएका छौ, झुमेका छौ, आनन्द लिएका छौ। यो पनि तिम्रो जिन्दगीको सबैभन्दा ठुलो गवाही हो, किनकि पर धैर्यता के हो भन्ने मेरो सन्तानसँग सिकोस्, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। नम्रता के हो मेरो सन्तानसँग सिकोस्, धैर्यता के हो मेरो सन्तानसँग सिकोस्, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मलाई धेरैले फोन गर्नुहुन्छ, भन्नुहुन्छ, सर हजुर, म जबसम्म मैले ईश्वरलाई चिनेको थिइनँ, जबसम्म मैले ईश्वरलाई जानेको थिइनँ, ममा धैर्यता, म त नम्रता, मसँग कोमलता, यो केही पनि मसँग थिएन। अरू मेरो जिन्दगीमा काम होस् या नहोस्, त्यो मलाई मेरो पिताको इच्छा अनुसार होस्, तर ममा हिजो कठोरता, त्यो नभएको धैर्यता, मसँग धैर्यता थिएन, मसँग नम्रता थिएन। आज मैले जुन दिन रोमी 10 को अङ्गीकार गरेँ, त्यो दिनबाट मैले ती चिजहरू प्राप्त गरेको छु। मेरो जिन्दगीको सबैभन्दा ठुलो गवाही त्यो है सर भन्नुहुन्छ। किनकि उहाँले हामीलाई त्यत्तिकै बोलाउनु भएको छैन। तपाईँले 1 किलो टमाटर ल्याउँदै गर्दा घरमा त्यत्तिकै ल्याउनु भएको छैन। तपाईँले एक जोर कपडा किनेर ल्याउँदै गर्दा त्यो कपडा त्यत्तिकै ल्याउनु भएको छैन घरमा। तपाईँले एक बोरा चामल किनेर ल्याउँदै गर्दा त्यो चामल त्यत्तिकै ल्याउनु भएको छैन। तपाईँले एउटा भाँडा पसलमा गएर भाँडा किनेर ल्याउँदाखेरि त्यो भाँडो त्यत्तिकै ल्याउनु भएको छैन। किनकि त्यसमा पहिला तपाईँको योजना हुन्छ, अनि त्यसपछि तपाईँको घरमा चाहिएको कुरालाई तपाईँले बजारमा गएर किनेर ल्याउनुहुन्छ र त्यही अनुसार तपाईँले त्यसलाई कपडा ल्याउनु भएको छ भने त्यही अनुसार युज गर्नुहुन्छ, भाँडा ल्याउनु भएको छ भने त्यही अनुसार युज गर्नुहुन्छ, टमाटर ल्याउनु भएको छ भने तिमीले त्यही अनुसार युज गर्छौ। हो मेरा सन्तान, मैले तिमीलाई त्यत्तिकै ल्याएको छैन, मेरो योजना थियो र यहाँ आउने सबैजना अन्तिमसम्म रहन्छन् हो, त्यो पनि म भन्दिनँ, तर यस्ता रहनेछन् जसले मलाई साँच्चै हृदयबाट, साँचो हृदयबाट तलास गर्नुभएको छ, जसले मलाई मेरो सत्यतालाई बुझ्न खोज्नु भएको छ, जसले आत्माको पितालाई खोज्नु भएको छ, उहाँ मात्र रहनेछन्। हामी यहाँ सबै रहनु, यहाँ आएका जति सबै रहन्छौँ भन्ने हुँदैन। जसले साँचो मनले आउनुभएको उहाँहरू चाहे आपत आओस्, चाहे विपद आओस्, चाहे अप्ठ्यारो आओस्, चाहे जस्तोसुकै परिस्थिति आओस्, तर उहाँले ईश्वरलाई छोड्नुहुन्न। तर मन राख्न आउनुहरू, जसले मन राख्न आउनुभएको छ उहाँहरूलाई सानो आपद विपद आयो भने छ्वाट्ट छोडिहालिदिनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि मैले तिमीलाई त्यत्तिको बनाएको छैन। जब एउटा मानिसले यो मोबाइल बनाउँछ, तर यो मोबाइल बनाउँदा यति सोचेर बनाउनु भएको छ नि, एकचोटि कल्पना गर्नुहोला। यो मोबाइल बनाउनु भएको छ, तपाईँले मोबाइल लिएर आउनुहुन्छ, मोबाइल ल्याइसकेपछि धेरै फोटोहरू खिच्नुहुन्छ तपाईँ, तर धेरै फोटो खिचिसकेपछि तिमीले सबै फोटाहरू राख्दैनौ, डिलिट गर्ने एउटा अप्सन पनि छ। त्यो डिलिट अप्सनमा गएर तिमीलाई जुन जुन मनपर्छ त्यो त्यो राख्छौ, मन नपरेको फालिदिन्छौ।
एउटा मानिसले एउटा मोबाइल बनाउँदा त्यति अप्सन सोचेर, त्यति ठुलो कुरा सोचेर मोबाइल बनाएको छ। मैले तिमीलाई बनाउनुमा पनि धेरै ठुलो अर्थ छ। तिम्रो जति पनि खराब चिजहरू मैले डिलिट गरिसकेको छु, तिमी असल छौ, तिमी राम्रा छौ, अब यहाँबाट पनि फिल्टर नभऊ है मेरा सन्तान, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। यो मोबाइल धेरैको निन्द हराम पनि गरेको छ। यो मोबाइलले फेरि धेरैलाई बर्बाद पनि पारेको छ, धेरैको व्यापार व्यवसायमा घाटा पनि लागेको छ। जस्तै पहिला अति आवश्यक घडी हुन्थ्यो, मान्छेले मोबाइलमै घडी हेर्न थाल्नुभयो, घडी बिस्तारै कम हुँदै गयो, कसैको व्यापारमा त नोक्सान पुर्यायो यो मोबाइलले। पहिला रेडियो, असाध्यै रेडियो सुन्नुहुन्थ्यो, अहिले मोबाइलमै रेडियो सुन्नुहुन्छ, त्यो पनि एक प्रकारको हो। पहिला यो मोबाइल क्यामेरा, फोटो खिच्ने क्यामेरा अलग्गै हुन्थ्यो, अहिले यसैले खिच्छ, क्यामेराको प्रचलन पनि कम भएकै हो। पहिला यति ठुला ठुला टेप रेकर्डहरू ल्याउनुहुन्थ्यो, अहिले यसैमा हुन्छ यो पनि। तर यो मोबाइल जहाँ जसरी निर्माण भएर आयो नि, धेरै कुराहरू लस पनि भयो नि, तर मोबाइल आज हामीले हातमा लिएको मोबाइल आज हाम्रो हात हातमा छ नि, योबाट धेरै फाइदा पनि हामीले लिन सक्छौँ, धेरै राम्रा कुराहरू पनि संसार जित्न पनि हामी सक्छौँ। तर एउटा कुरा हामीले परमेश्वरले हामीलाई आज एकजना मानिसले मोबाइल बनाउँदा जसरी डिलिटको फङ्सन राख्नु भएको छ, त्यसरी नै परमेश्वरले हाम्रो हृदयमा पनि नराम्रा कुराहरू के गर्नुभयो त, जसरी मोबाइलबाट डिलिटको फङ्सन हुन्छ फाल्छौँ नि, हाम्रा कुराहरू सबै फ्याँकिसकेपछि हामीलाई पनि शुद्ध हुने अधिकार शुद्ध पार्नु भएको छ। त्यसैले अब हामीले संसारका धेरै ठुला ज्ञानहरू छन्, ज्ञान मात्रै छन्, तर आनन्द त परमेश्वरमा मात्रै छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले एउटा मानिसले मोबाइल बनाउँदा धेरै कुरा सोचेर बनाएको छ भने मैले तिमीलाई सृष्टि गरेँ, केही नसोची सृष्टि गरेँ होला त? तर आज मानिसले त मलाई उल्टो लत्याइरहेका छन्। मैले बनाएँ, मैले सृष्टि गरेँ, मैलाई लत्याइरहेका छन्। तर पनि तिमीले लत्याए पनि मैले लत्याएका छैन मेरा सन्तान। तिमी ढुक्क भौ, जहाँ छौ तिम्रा हरेक दुःखमा, तिम्रा हरेक कष्टमा, तिम्रा हरेक परिस्थितिमा म तिम्रो साथमा छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मानिसले जब तपाईँलाई अप्ठ्यारो पर्छ, जब तपाईँ एक्लिनुहुन्छ, जब तपाईँलाई संसारका मानिसले तुच्छ ठान्नुहुन्छ, आफ्नाले पनि छोडेर जानुहुन्छ। जब तपाईँलाई संसारका मानिसले तुच्छ ठान्नुभयो, एक्लोपन तपाईँलाई फिल भयो, तपाईँ कसैले नपत्याउने बन्नुभयो, तर त्यो समयमा पनि परमेश्वरले पत्याउनु बनाएर आज हामीलाई आशिषको योग्य बनाएर परिपूर्ण आशिष दिनुभएको छ। अघि भर्खर एउटा गवाईले हेर्नुहोस् त, हामी सुन्यौँ नि, मेरो मम्मी बिमारी हुनुहुन्थ्यो, हामी सडकमा थियौँ, सडकको बास थियो। मलाई विदेश जाने त टाढाको कुरा, मलाई घरमा बसेर राम्रोसँग खान पनि त्यो व्यवस्था थिएन। तर जुन दिन मैले मेरो परमपिता परमेश्वर आत्माको पितालाई जाने, त्यो दिनबाट साँच्चै नै परमेश्वरले चुइने झोलाहरू टालिदिनु भएको छ, आशिषहरू हालिदिनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि उहाँ सृष्टिभन्दा अगाडि नै, सृष्टि त उहाँले गर्नुभयो। यो मोबाइल त हामीले बनायौँ, यो माइक त हामीले बनायौँ, तर यो सृष्टि हुनुभन्दा अगाडि नै मानिसको कन्सेप्टमा म यस्तो बनाउँछु भन्ने योजना थियो र आज यो माइक बन्यो। मैले एउटा क्यामेरा बनाउनु पर्छ भन्नुभयो र मानिसले के भन्नुभयो, क्यामेरा बनाउनु भयो। पहिला योजनामा थियो, पहिला केमा थियो? योजनामा थियो। त्यसरी नै सर्वशक्तिमान परमपिता परमेश्वरले के भन्नुभएको छ, संसारका मानिसले पहिला देख्छन् अनि विश्वास गर्छन्, मेरा मानिसहरूले पहिला विश्वास गर्छन् अनि देख्छन्। जब योजनामा थियो नि, क्यामेरा देखिएको थिएन। जब योजनामा थियो नि, यो माइक देखिएको थिएन।
जब योजनामा थियो नि, यो मोबाइल देखिएको थिएन, किनकि योजनामा थियो कसरी बनाउने, के गरेर बनाउने, कति कति प्रकारको बनाउने, कस्तो खालको बनाउने योजनामा थियो। जब बन्यो तब हामीले देख्न सुरुवात गर्यौँ अनि यो मोबाइल भनेर चिन्न सुरुवात गर्यौँ। त्यसरी सर्वशक्तिमान परमपिता परमेश्वरले पहिला हामी उहाँको योजनामा थियौँ, उहाँले योजना बनाउनु भयो। किन बनाउनु भयो? उहाँको स्वरूपमा उहाँको महिमा गर्नको निमित्त हामीलाई सृष्टि गर्नुभयो। र मानिसले आज के गर्नुभयो त? हामीले बनाएको कुराको महिमा गर्न सुरु गर्यौँ, हामीलाई सृष्टि गर्नेवालाको महिमा गर्न हामीले त्यो जानेनौँ, किनकि हाम्रो पिता पुर्खा, हाम्रा अगमवक्ताहरूले, पहिलाका अग्रजहरूले हामीलाई त्यही चिजमा के गरिदिनु भयो? सिकाइदिनु भयो, त्यही चिजमा महिमा गर्न सिकाइदिनु भयो। तर आज ह्यापका साथ भन्छौँ, ढुक्कका साथ भन्छौँ, नडराइकन भन्छौँ, ईश्वर आत्मामा हुनुहुन्छ, खुट्टामा हुनुहुन्न, बुट्टामा हुनुहुन्न, जातमा हुनुहुन्न, धर्ममा हुनुहुन्न, ईश्वर हृदयमा हुनुहुन्छ। तपाईँले पनि ह्यापका साथ भन्नुहोस्, ईश्वर हृदयमा हुनुहुन्छ। चाहे जसुकै होस्, जस्तोसुकै अवस्था होस्, ईश्वर आत्मामा हुनुहुन्छ। यो शरीरसँग ईश्वरको कुनै सम्झौता होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि मैले तिमीलाई रच्नुको पछाडि ठुलो योजना छ। उहाँले हामीलाई धेरै कुरा संसारमा देख्छौँ नि, हामीले किरा देख्छौँ, कुकुर देख्छौँ, गाई देख्छौँ, भैँसी देख्छौँ, बाख्रा देख्छौँ, त्यो पनि बनाउनु भएन हामीलाई। आज उहाँले उहाँको स्वरूपमा, हामी कति सौभाग्यशाली, उहाँको स्वरूपमा मानव जीवन हामीलाई ईश्वरले दिनुभयो। किन दिनुभयो त भन्दा योजनाको बद्ध योजना छ उहाँले। अब तपाईँ हामीद्वारा हरेकले ईश्वर चिन्नुहुनेछ र उहाँले त्यसको निमित्त चुन्नुभएको। मैले घरेडी पाइनँ, ईश्वरले मलाई आशिष दिनु भएन। मेरो काम बनेन, मलाई ईश्वरले आशिष दिनु भएन। मैले घरको तला थप्न पाइनँ, मलाई ईश्वरले आशिष दिनु भएन। मेरो यो रोगको बिमारको चङ्गै भएन, मलाई ईश्वरले आशिष दिनु भएन। होइन, मैले मानव उहाँको स्वरूपमा मैले मानव जीवन प्राप्त गरेको छु। मेरो लागि जे कुरा प्राप्त छ त्यो नै पर्याप्त हो। म संसारको सौभाग्यशाली हुँ जसले परमपिता परमेश्वरले पत्याएर उहाँको योजनामा मलाई चुन्नुभएको छ। जिन्दगीमा मेरो यहाँभन्दा ठुलो गवाई केही पनि हुन सक्दैन। यहाँभन्दा ठुलो गवाई मेरो लागि केही पनि हुन सक्दैन, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, कसैले बनाएको हुनुहुन्न, कसैले निर्माण गरेको हुनुहुन्न, कुनै मन्दिरमा बस्नुहुन्न, कुनै गुम्बामा बस्नुहुन्न, कुनै चर्चमा बस्नुहुन्न, कुनै मस्जिदमा बस्नुहुन्न, तपाईँ हाम्रो हृदयमा बस्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीले उहाँमाथि, परमेश्वरमाथि हामीले गरेको भरोसा खेर जाने छैन। यदि तपाईँले ईश्वरप्रति गरेको भरोसा खेर जानेवाला छैन। हिजोको दिनमा हामीले सुनेका थियौँ, बाबु तैँले कर्म गर तर फलको आश नगर। कर्म गर चाहिँ भन्नुहुन्थ्यो तर फलको आश नगर चाहिँ भन्नुहुन्थ्यो। तर आज म भन्छु, हामी भन्छौँ, मेरो पिता परमेश्वर भन्नुहुन्छ, तपाईँ कर्म गरिसकेपछि फलको आश पनि गर्नुपर्छ तपाईँहरूले। यो सच्चाइमा आइसकेपछि, सर्वशक्तिमान परमपिता परमेश्वरलाई आत्माको पिता जानिसकेपछि तपाईँले महिमा पाउनुपर्छ, महिमा नपाई हुँदैन, महिमा पाउनुपर्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज मलाई गर्व लाग्यो, अत्यन्तै राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो। यति राम्रो कार्यक्रम सञ्चालन गर्नुहुन्छ होला मैले सोचेको पनि थिइनँ हाम्रो विकास सरलाई। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वरको राज्यमा यत्रो अग्रसर भएर अगाडि हिँड्नुहुन्छ होला मैले सोचिनँ, तर पनि धेरै अगाडि भइसक्नु भएको रहेछ। ईश्वरलाई करोड करोड अरू आशिष दिनुहोस् पिता, अरू अगाडि बढाउनुहोस् परमपिता परमेश्वर। अझै योभन्दा ठुला ठुला महिमाहरू सञ्चालन गरेको देख्न पाऊँ।
ईश्वरसँग सतसत मेरो यही प्रार्थना छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमेश्वरमा विश्वास राख्नेहरूले कहिल्यै पछुताउनु पर्दैन, कहिल्यै भरोसा टुटाउनु पर्दैन। होला मैले तिमीलाई संसारका सम्पत्ति दिन नसकौँला, तर मेरो राज्यमा, मेरो स्वर्गीय स्थानमा भएको लाखौँ संसारमा किनेर नपाइने सम्पत्ति तिम्रो नाममा गरिदिइसकेको छु मैले। संसारको सम्पत्ति संसारमै मेटिएर जान्छ, तर स्वर्गीय स्थानको सम्पत्ति अनन्तसम्म रहन्छ। हाम्रो परमपिता परमेश्वरले त्यो चिज दिनुभएको छ हामीलाई। त्यसो भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। तपाईहरुको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले बास नपाओस्। आज जेनेरेटरमा डिजेल पनि अलिक कमै छ, कमै रहेछ आज ख्याल गरियो। बत्ती आउन त बत्ती आएको छ, त्यही पनि यो बत्तीको पनि भरोसा छैन। यदि त्यो जेनेरेटरमा डिजेल नराख्ने भने त्यो जेनेरेटर चल्नेवाला छैन, जेनेरेटर भएर मात्रै हुँदैन। त्यसरी नै यो संसारमा हामीसँग परमपिता परमेश्वरको पवित्र आत्मा नहुने हो भने डिजेल नभएको जेनेरेटर र त्यो परमेश्वरको पवित्र आत्मा नभएको मान्छे उस्तै हो, उस्तै हो। डिजेल हुन्छ, शक्ति प्रवाह हुन्छ र बत्ती बल्छ, हरेक कुरा शक्तिका काम प्रकट हामी देख्न पाउँछौँ। ईश्वरको पवित्र आत्मा ईश्वर हुनुहुन्छ र संसारमा आज हामी बत्तीभन्दा चहकिलो बनेर हिँड्न पाएका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले बास नपाओस्। तपाईहरुका नाना नानी, काका काकी, मामा भाइ भती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्। सच्चाइ केन्द्र नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण देश अनि विदेशमा रहेर बस्नुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। तपाईहरुका ती दुई आँखाबाट रोग र शोकका आँसु कहिल्यै नआओस्। तपाईँ कसैको आफ्ना श्रीमान अथवा आफ्नो श्रीमती, आफ्नो छोरा, आफ्नो छोरी, बुहारी, आमा, बुवा कसैको फोनको प्रतीक्षामा हुनुहुन्छ भने नि पिता परमेश्वरले आजबाट तपाईँको फोनको प्रतीक्षा, आजबाट तपाईँले जुन प्रतीक्षा गर्नुभएको छ त्यो प्रतीक्षा पनि पुरा भइसकेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। एकजना बुवा म त्यहाँ अफिसमा आउँदा आउँदै, सर हजुर मेरो छोरी आज इङ्ल्यान्ड गएको पनि 3 महिना भयो, 3 महिनासम्म दुईचोटि फोन भयो, त्यसपछि फोनै हुन सकेन। म त ईश्वरसँग, त्यही पनि ईश्वरले मेरो छोरीको मन फर्काइदिएर मेरो छोरीले मलाई फोन गर्नुहुन्छ कि भनेर म आएको भन्नुभयो। तपाईँको छोरीले तपाईँलाई फोन गरिसक्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वरमा त्यो सम्भव छ। आज प्र्याक्टिकल गर्नुहोला, तपाईँलाई फोन पनि आइसक्यो छोरीको, किनकि ईश्वरमा त हरेक कुरा सम्भव छ नि। त्यसैले मनुष्यप्रति होइन ईश्वरप्रति भरोसा गर्नुहोस् भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
येशूको नाममा त यस्ता स्वर्गका बाणी छरेर जानुहुने हामी सम्पूर्णको अग्रज अगुवा सरजुरलाई एकचोटि जोरदार तालीले उच्च सम्मान गर्नुहोला। सर सदा सर्वदा यसरी नै परमेश्वरका वचन हामी सामु सरजुरको मुख भएर परमेश्वरले छरिरहनुहुनेछ भन्दै आशा व्यक्त गर्दै ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। एकचोटि ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। त सचमा ईश्वरको राज्यमा आइसकेपछि के दुःख के सुख, यस्ता जीवन नै बितेर जाने समस्यालाई पनि परमेश्वरका वचनले एउटा यो हरेक ठुला हामीलाई देख्दाखेरि संसारमा ठुला ठुला समस्या लाग्छ, तर यो देखिएको समस्या के हो? एउटा मच्छर मार्नु बराबर हो। आज परमेश्वरले हरेक वचनद्वारा ती समस्यालाई काट्न सक्ने होइन, त्यत्तिकै वचनलाई दुई धारे तरबार भनिएको छैन होइन। जताबाट समस्या आउँछ परमेश्वरको वचन आत्मामा राखिसकेपछि ती समस्याहरू पनि यताबाट पनि चट उताबाट पनि चट होइन, येशू मसीहमा हट होइन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। त समय भएको छ, अघि नै मैले भने नि होइन। अब यो समय हामीले के गर्यौँ? पिजी, एलकेजी, नर्सरी 1, 2, 3, 10 क्लास सबै पढिसक्यौँ सरजुको वचनद्वारा। जब हामी एसएलसी दिन्छौँ, +2 पढ्छौँ, क्याम्पस पढ्छौँ, त्यसपछि हाम्रो जीवनमा के थपिँदै जान्छ? जिम्मेवारी थपिँदै जान्छ। ती जिम्मेवारीका वचन छर्नको निमित्त हामी सम्पूर्णका अग्रज अगुवा, मैले आत्माको पिता पनि भन्छु, किनभने जब हामी स्कुल लेभल सक्छौँ त्यसपछि हाम्रो बुवाहरूले के गर्नुहुन्छ? जिम्मेवारी दिनुहुन्छ, बाबु अब तिमीले जागिर खानुपर्छ, घरको समस्यालाई पनि हेर्नुपर्छ। यो जिम्मेवारी अब मैले मात्र धान्न सक्दिनँ, अब यो जिम्मेवारीमा तिमीले मलाई सघाउनुपर्छ, मेरो व्यवसायमा तिमीले सघाउनुपर्छ भनेर जब जिम्मेवारी दिनुहुन्छ। 10 क्लास नपढुन्जेल हामीलाई जिम्मेवारी दिनुहुन्न, मेरो बाबु पढ। त्यो पढ्ने समय हामीलाई आमाले के गर्नुहुन्छ, साथ दिइरहनुहुन्छ होइन। जब +2 पढ्दै जान्छौँ अनि जिम्मेवारी थपिँदै जान्छ। जब सर हजुरको मैले यो रूपमा लिएको छु, सबैले मैले यो रूपमा लिएँ भन्दै हजुरहरूले त्यसरी बुझ्नुपर्छ भन्ने छैन। यो म सबैको आत्मामा परमेश्वरले एउटा एउटा हालिदिनुहुन्छ कसरी बुझ्ने भनेर होइन। तिनै जिम्मेवारीको वचन स्वर्गका बाढी हामी सम्पूर्णको आवश्यकता वचन छर्नको निमित्त हाम्रो सम्पूर्णको अग्रज अगुवा सुशीला म्याम हजुरलाई यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। एकचोटि म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाम।
धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी आजको यसै महिमामा उपस्थित रहनुभएका सम्पूर्ण केन्द्रीय लिडरहरू, हाम्रो मोरङ बेलबारीबाट पनि आउनु भएको छ, बागलुङबाट पनि आउनु भएको छ, उहाँहरूलाई पनि लगायत विभिन्न स्थानबाट परमपिता परम ईश्वरको यसै पवित्र महिमामा उपस्थित रहनुभएका सम्पूर्ण परमात्मा पिताका आत्मिक सन्तानहरू, त्यसैगरी क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू लगायत सबैलाई म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको महिमा आज शनिबारको बसाइमा छौँ, पानी परिरहेको छ त आज जनहरू कम हुनुहुन्छ होला जस्तो लागेको थियो, तर यति ठुलो भिड परमात्माले जुटाउनु भयो। सबलाई पिताको वचनको महत्त्व छ भन्ने यो प्रमाण हो। त यसको लागि पनि सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर हामी सबको लागि हरेक समय काम गरिरहनु भएको छ। राम्रा इच्छाहरू, राम्रा चाहतहरू, राम्रा सोचहरू, राम्रा राम्रा मनहरू र राम्रा राम्रा भाषा बोलीहरू बोल्नको लागि प्रेरणा पनि परमात्माले त्यो आत्माको तरिकाबाट हामीलाई सिकाइरहनु भएको छ। त धन्यवाद गर्छु महान अनि शक्तिशाली जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो महानता, यो सत्यता, यो शक्ति, यो सामर्थ, यो तागतको लागि, यो महान महिमाको लागि परमेश्वरलाई हरेक समय धन्यवाद गर्छौँ। जसरी आजका गवाई परमेश्वरले प्रकट गर्नुभएको काम, परमेश्वरले दिनुभएको महिमा हैन, यो सुन्दा पनि एकदम आश्चर्य लाग्छ। मानिसको लागि त एकदमै असम्भव छ, मानिसको लागि गाह्रो छ, मानिसको लागि हरेक कुरा कठिनाइ छ, तर परमेश्वरको लागि मान्छेले गर्न नसकेको कुरा परमेश्वरले क्षणभरमै गरेर देखाइसक्नु भएको छ। परमेश्वरमा यो महिमा, यो आशीर्वाद, यो उद्धारको कार्य, यो सुखको काम, यो शान्तिको काम परमपिता परमेश्वरले हामीभित्र लगाइरहनु भएको छ। हामीभित्रै बास गर्ने पिता अनि हामीभित्र परमात्माले नयाँ नयाँ चाहतहरू, नयाँ नयाँ सोचहरू, मनहरू, बुद्धिका काम हैन, सजिलोसँग टेढा मेढा मार्गलाई सिधा गर्ने काम कसले गर्नुभएको छ त? परमेश्वरले गर्नुभएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। महान अनि शक्तिशाली जगतका मालिक परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले आज तपाईँ हामीलाई स्वर्गको पनि अति उच्च र महान स्थानमा राखेर आफ्नो दाहिने धार्मिकताले सम्हालेर परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान, जब समस्या आउँछ नडराऊ मेरो सन्तान, जब ऋणको बाटा देखिन्छ तब नडराऊ मेरो सन्तान, जब संसारका मान्छेले तुच्छ पार्छन् तब नडराऊ, किनकि तिमीलाई हरेक समय उठाउने, हरेक समय बढाउने, हरेक समय उत्साहित गर्ने म तिम्रो पिता, म तिम्रो साथमा छु, तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। तिम्रो लागि जुन योजना मैले बनाएको छु मेरो बच्चा, त्यो योजना तिमीहरू जान्दछौ, किनभने मेरो आत्मा तिमीहरूले पाएका छौ, त मेरा योजनालाई तिमीहरूले जान्दछौ। ती सबै योजना तिम्रो फाइदाको लागि हो, तिम्रो उन्नतिको लागि हो, तिम्रो प्रगतिको लागि हो, हानि नोक्सानीको लागि होइन मेरो बच्चा। तिमीलाई आशा दिनलाई, तिमीलाई भरोसा दिनलाई, तिमीलाई बढाउनलाई, तिमीलाई सुखी पार्नलाई, तिम्रा टेढा मेढा बाटोलाई सिधा पार्नलाई स्वयं मैले तिमीभित्र काम गरिरहेको छु। गरिरहेको कामलाई हेर, पाइसकेको बोल। जब पाइसकेको बोल्छौ तब दिइसकेको छु, तिमीले पाइसकेको मन गर, म काम गर्न तिम्रो पिता तयार छु भन्नुहुने परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, हाम्रो नानीको गवाईबाट म यति उत्साहित भएँ। बाबाको साथ थिएन, मम्मी बिरामी, बच्चाहरू सबै टुरो अवस्थामा, गाह्रो अवस्थामा, दुःखको अवस्थामा, साथ दिने कोही थिएन, खाने खाना थिएन, हैन। हरेक चिजबाट थाकेको गलेको समयमा परमेश्वरले टिठ्याउनु भयो, परमेश्वरले पछ्याउनु भयो। तिम्रा सबै रोगहरूलाई मैले सम्हाल्छु, म हटाउँछु, तिमीलाई पुरा आशिषको बर्सात मैले गराइसकेको छु। विश्वास गर, मेरो कामलाई विश्वास गर, मेरो महिमालाई विश्वास गर, मेरो शक्तिको वचनलाई विश्वास गर, पाइसकेको कामलाई विश्वास गर, भइसकेको बोल। त पाइसकेका छौ सन्तान, जो वचन बोल्नु भएको छ परमेश्वरले 1000% पुरा गरेर दिइसक्नुभयो। परमेश्वरले आज नसोचेको काम, मनमा कल्पना पनि नगरेको काम म गरेर देखाउँछु। यदि तिमीले मलाई विश्वास गर्यौ भने, यदि तिमीले मलाई काम गर्न दियौ भने, यदि तिमीले मसँग आनन्द गर्यौ भने, यदि तिमीले सम्पूर्ण मनले मेरो महिमालाई खोजी गर्यौ भने सम्पूर्ण आशिष मैले दिइसकेको छु। सन्तान, पाइसकेको बोल, भइसकेको बोल, महिमा पाइसकेका छौ भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताका हरेक वचनमा तागत छ। यो वचनले हामीलाई हरेक कष्टबाट, हरेक समस्याबाट, हरेक बाधा रुकावटबाट बचाउने काम गरेको छ, उद्धार गर्ने काम गरेको छ। उद्धार गर्ने परमात्मा हाम्रो लागि काम गरिरहनु भएको छ। जब हामीले मनुष्यबाट नै, कोही आफ्नो पद प्रतिष्ठाबाट नै, कोही संसारको बिजनेसबाट नै, डाइरेक्ट ईश्वरबाट खोज्छौँ त परमेश्वर पिताको लागि हामीले जब मेरो यो बिजनेस, मेरो यो व्यापार, मेरो यो स्रोत, मेरो श्रीमान, मेरो श्रीमती, मेरो घर, मेरो परिवार, जब यो मेरो सोच्छौँ तब त्यो हाम्रो कहिले पनि हुँदैन। जब सबै कुरा ईश्वरलाई जिम्मा दिन्छौँ तब सबै ईश्वरको तर्फबाट जब चलाउनुहुन्छ त हरेस खाने समयमा पनि हरेस नखाऊ, हार नखाऊ। संसारमा जति टाइम बित्दै जान्छ हामी त्यति पुरानो हुँदै जान्छौँ, त्यति हामी बुढो हुँदै जान्छौँ। परमेश्वरमा वचन जति खाँदै जान्छौँ त्यति त्यति नयाँ र त्यति त्यति परमेश्वरमा अरू तागतिलो हृष्टपुष्ट हुँदै परमेश्वर पिताले हामीलाई स्वर्गका महिमा र आशीर्वाद दिइसक्नु भएको छ। परमेश्वरले त्यसकारण हामीलाई भन्नुभएको छ, हरेक समयमा भन्नुभएको छ, त्यो मानिस बुद्धिमान हो जसले आफ्नो विश्वासको घर मसँग बसाल्यो, हैन? जसले मसँग विश्वासको घर बसाल्छ, विश्वासको जग बसाल्छ, हावा आउँछ, भेल आउँछ, बाढी आउँछ, त्यो घर माथि बजारियो तर पनि त्यो घर ढल्दैन। तर जब मनुष्यमाथि घर बसाल्छौँ, जब मनुष्यमाथि विश्वास गर्छौँ, जब चिज वस्तुमाथि विश्वास गर्छौँ, जब धन सम्पत्तिमाथि विश्वास गर्छौँ, त्यो बालुवामाथि बसालेको घर जस्तै, बसालिएको जग जस्तै भेल आउँछ, बाढी आउँछ, हावाहुरी आउँछ, बतास आउँछ, समस्या आउँछ, त्यो घरमाथि बजारिन्छ, तब त्यो घर ढलिहाल्छ। किनभने उसले संसारको चिज वस्तुमा विश्वास गरेको छ। जसले परमात्मामा विश्वास गर्नुहुन्छ उसलाई परमात्माले भन्नुभएको छ त्यो बुद्धिमान मान्छे हो, त्यसले बुद्धि पुर्याएको छ। जसले मेरो बुद्धिलाई प्रयोग गर्छ, जसले मेरो ज्ञानलाई प्रयोग गर्छ, जसले हालतको समयमा पनि मलाई खोज्छ, मसँग मन मगन गर्छ, मलाई सम्पूर्ण मनले धन्यवाद गर्छ, सबै मनले विश्वास गर्छ, त्यसलाई मैले चट्टानभन्दा पनि अटल तरिकाले सम्हालेर भेल आउँदा, बाढी आउँदा, समस्या आउँदा त्यो घरमाथि बजारिँदा पनि त्यो घर ढल्दैन, किनभने उसको विश्वासको घर अटल पिता परमेश्वर माथि बसालिएको घर कुनै समस्याले, कुनै भेलले, कुनै बाढीले, कुनै सङ्कष्टले पनि ढाल्न सक्दैन। त्यस्तै परमात्मामा जब विश्वास गर्छौँ, परमेश्वरको कामलाई विश्वास गर्छौँ, त हालतमा, रुकावटमा, समस्यामा, बाधामा, निन्दामा पनि धैर्य गर्ने मन, खुसी हुने मन, आनन्दित रहने मन कसले गराउनु भएको हुन्छ त? हाम्रा पिता परमेश्वरले गराउनु भएको छ। परमेश्वर काम गर्नको लागि सामर्थ्य परमेश्वर हुनुहुन्छ। समस्या ल्याउने भन्दा समस्याबाट उठाउने परमेश्वर अरू तागतिलो हुनुहुन्छ, अरू महान हुनुहुन्छ, अरू शक्तिशाली हुनुहुन्छ। त्यसैले परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एउटा गाउँमा एकजना किसान हुनुहुन्थ्यो। उहाँले खेतबारीको काम गर्ने गर्नुहुन्थ्यो। बिहान धेरै छिटो उठ्नुहुन्थ्यो। छिटो उठेपछि उहाँले के गर्नुहुन्थ्यो, एउटा लट्ठीमा दुईटा घैलाहरू होइन कि माटोको भाँडा पानी ल्याउनको लागि प्रयोग गर्नुहुन्थ्यो। यतापट्टि एउटा घैला, अर्कोपट्टि अर्को घैला होइन, दुईटा भाँडा राख्नुहुन्थ्यो। तब त्यो लट्ठीमा उहाँले के गर्नुहुन्थ्यो, बोकेर हिँड्नुहुन्थ्यो, पानी लिएर आउनुहुन्थ्यो। एउटा चाहिँ एकदमै बलियो थियो, एउटा चाहिँ एकदमै काहीँ पनि काहीँ मतलब त्यो फुटेको चुकेको काहीँ केही पनि भएको थिएन, तर एउटा चाहिँ अलिकति टुटेको थियो, अलिकति फुटेको थियो, अलिकति त्यसमा छेद परेको थियो। तब अनि त्यो अर्को सकुशल घैलाले चाहिँ त्यो अर्को भाँडालाई भन्ने गर्थ्यो, मैले त पुरा पानी घरसम्म गन्तव्यसम्म ल्याउन सक्छु, तिमीसँग भएको पानी त आधी मात्रै रहन्छ, आधी त पुरै बाटोमा यत्तिकै चुहिएर जान्छ, यत्तिकै खेर गएको हुन्छ, तँभन्दा त म ठुलो हो, मैले पुरा पानी घरसम्म पुर्याउँछु, त आधा भाँडा मात्रै ल्याउन पाउँछस्, अरू सबै के भएको छ, गिरेर गएको छ, अरू सबै के भएको छ, चुहिएर गएको छ भनेर सधैँ त्यो एकदमै काहीँ छेद नभएको, काहीँ तोडफोड नभएको त्यो भाँडाले चाहिँ अर्को भाँडालाई एकदमै तुच्छ पारेर मन गिराउने तरिकाले सधैँभरि हेपेर अपमान गरेर कुरा गर्ने गर्थ्यो। तर अनि ऊ रुने गर्थ्यो, ऊ कमजोर हुने गर्थ्यो, उसको कुरा आउँथ्यो तब ऊ कमजोर हुन्थ्यो। मैले पनि त उसले जस्तै गाग्रोभरि मतलब यो भाँडाभरि पानी लान पाएँ, मैले पनि त त्यसरी लानु पाए हुन्थ्यो। ममा चाहिँ यस्तो छेद छ, ममा चाहिँ यस्तो कमजोरी छ, म चाहिँ यस्तो दुखी छु, म चाहिँ यस्तो पीडित छु भनेर उसले सधैँभरि गनगन गर्ने गर्थ्यो, सधैँभरि रुने गर्थ्यो, सधैँभरि आफूलाई उसले कमजोर ठान्ने गर्थ्यो। तब ऊ रोएको देखेर त्यो पानी बोक्ने मालिकले भन्नुभयो, तिमी किन रोएका छौ, तिमी किन कमजोर भएका छौ भन्दा उसले चाहिँ भाँडाभरि जति हजुरले हालेको पानी त्यति नै गन्तव्यमा पुर्याउन पाउँछ, म चाहिँ आधा भाँडा मात्रै लान पाउँछु, ममा चाहिँ यस्तो छेद छ, यस्तो एकदमै टुटेको छ, जसको कारण मैले पुरा पानी लान सकेको छैन, म त कमजोर हो, म त काम नलाग्ने हो, म त तुच्छ हो, म त गलेको हो भनेर मालिकसँग उसले कनगन गर्न लाग्यो, मालिकसँग उसले गुनासो गर्न लाग्यो। तब मालिकले भन्नुभयो, अब म तिमीलाई फेरि लिएर आउँछु, लिएर जान्छु, तब तिमीले एउटा कुरा जानकारी पाउनेछौ। जब तिमी टुटेका थियौ, तिमीबाट पानी जब चुइन्थ्यो, पानी चुइन्छ भनेर बाटोको छेउमा मैले धेरै प्रकारका फुलहरू रोपेको छु, धेरै प्रकारका फुलहरू रोपेको छु। त अर्कोको बाटोमा हेर त सुक्खा छ, मरुभूमि छ, त्यहाँ केही उम्रेको छैन, त्यहाँ कुनै सुगन्ध छैन। तर तिमी हिँडिरहेको बाटोमा तिमीपट्टिको साइडमा हेर त, तिमी सधैँ जति पनि चुहिएका थियौ, जति पनि पानी तिमीबाट गिरेको थियो, त्यो पानीको कारण यी फुलहरू एकदमै मगमगाएर फुलिरहेका छन्। तिमीबाट पानी गएको छ भनेर मैले फुलको बिउ सारेको थिएँ, फुलको बिरुवा सारेको थिएँ, तिमीले सधैँभरि पानी दिने गर्यौ, त्यसकारण यी बिरुवाहरू रसिला पोसिला भएर फुल फुलाएर बासना दिने योग्य भएको छ। बाटो हेर त भनेर के गर्नुभयो त? मालिकले उसलाई सम्झाउनु भयो। ऊ हिँडेको बाटो हेर त सुक्खा छ, तर तिमी हिँडेको बाटो हेर त पुरा हरियाली छ। तिमीबाट जो चुहिएको पानी थियो, त्यो पानीको कारण ती छेउछेउका त्यो बाटोको छेउका बिरुवाहरू फुलहरू पनि के भएका छन्? फुलेका छन्। धेरै खालका फुलहरूले बास्ना पनि दिन पाएका छन्। त्यसैले तिमी कमजोरी होइन, तिमी सबलतामा आफ्नो मन उठाऊ। तिम्रो बाटोमा हेर, यस्ता राम्रा राम्रा फुल फुलेका छन्। त्यस्तै परमेश्वरले संसारको मान्छेले चाहिँ त त तुच्छ, त त गरिब, त त दुखी, तेरो साथमा केही छैन। संसारको मान्छेले कमजोरी कुरा हेर्नुहुन्छ, तर परमेश्वरले हाम्रा राम्रा कुरा हेर्नुभएको छ, महिमाको कुरा हेर्नुभएको छ। जसरी ऊ गिरेको बेलामा, उसको मन कमजोर भएको बेलामा अर्कोले हेपेर होइन एकदमै गाली गलौज गरेको समयमा मालिकले के गर्यो त? उसका राम्रा पक्षलाई बुझाइदिनु भयो। तिमीबाट चुहिएको पानी खेर गएको छैन, तिम्रो कारणले ती फुलहरू एकदमै हरियाली भएर फुल्न पाएका छन्, बास्ना दिन पाएका छन्, बाटोको स्वभावै अलगै भएको छ। त्यस्तै परमेश्वरमा जब मन दिन्छौँ, जब भरोसा गर्छौँ, परमेश्वरमा जब सबै समय सुम्पिन्छौँ, पिताको तर्फबाट मन उठाउँछौँ, पिताको तर्फबाट चल्छौँ, कमजोरीलाई पनि सबलतामा परमेश्वरले परिवर्तन गरिसक्नु भएको छ। तर त्यो भाँडा त कमजोरी थियो नि त, कमजोरीको पनि के गर्नुभयो त? सदुपयोग गर्नुभयो। कमजोरीलाई पनि सबलतामा परिवर्तन गराइदिनु भयो कसले? मालिकले। त्यस्तै हाम्रो मनको मालिक, हाम्रो जीवनको मालिक परमेश्वरमा पनि जब माग्छौँ, कमजोरीलाई पनि महिमामा परमेश्वरले बदलिसक्नु भएको छ। हामी कमजोर छैनौँ, हामी रोगमा छैनौँ, जे पनि हुन्छ राम्रोको लागि हुन्छ। जब त्यो भाँडो टुटेको थियो, त्यो टुट्नुमा पनि राम्रो काम प्रकट भयो त्यहाँ। उसको कारण हरियाली फुलहरू, राम्रा राम्रा फुलहरू फुल्न पाए। त्यस्तै हामीमा पनि कोही घटना, कोही समस्या, कोही बाधा, कोही निन्दा, कोही गाली गलौजहरू आउँछ, परमात्मा धन्यवाद, यसमा पनि तपाईँको राम्रो कुरा लुकेको छ। यसको कारण मेरो ठुलो राम्रो काम तपाईँले येशूको नाममा प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। तपाईँका बुद्धि, तपाईँको ज्ञान, सही अङ्गीकार, सही सोच, सही तरिका तपाईँले सिकाउनु पिता। सर्टकटको बाटोमा लिएर हिँड्नु, म छिट्टो तपाईँको महिमा देख्न चाहन्छु। मलाई हजुरले प्रयोग गर्नु, बोल्ने कुरा पनि हजुर दिनु, सुन्ने कुरा पनि हजुर दिनु, मनमा राख्ने कुरा पनि हजुर दिनु, सोच्ने कुरा पनि हजुर दिनु। स्वर्गको जीवन कसरी प्रकट गर्ने त्यो बुद्धि, त्यो ज्ञान पनि हजुरले दिइसक्नुभयो परमात्मा। हरेक चिजमा तपाईँले चलाउनु। मेरो आर्थिक स्रोत पनि हजुर हुनुहुन्छ, मेरो महिमाको स्रोत पनि हजुर हुनुहुन्छ, मेरो सुख शान्तिको स्रोत पनि हजुर हुनुहुन्छ, मेरो सन्तानको स्रोत पनि हुनुहुन्छ, मेरो बिजनेसको स्रोत पनि हुनुहुन्छ। मेरो लागि सबै कुरा हजुर हुनुहुन्छ परमात्मा। कहाँ कसरी कति बेला बढाउनु पर्छ पिता हजुर जान्नुहुन्छ, म जान्दिनँ। हजुरको काम प्रकट भइसक्यो बोल्नुहुन्छ, भइसकेको कार्य 100% जगतका महान मालिक पिता परमेश्वरले हजुर हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नु भएको छ। संसारको मान्छेले त काम नलाग्ने त रोगी, त दुखी, त गरिब, त तल्लो जात, त तल्लो सोच, यस्ता यस्ता ठुलो जात सानो जात यस्ता कुराले तुच्छ पार्नु भएको थियो नि। तर परमेश्वरले हामीलाई सही कामको लागि इस्तेमाल गर्नुभयो। त हामीद्वारा आज जसरी त्यो मतलब फुटेको भाँडाको द्वारा जसरी त्यो पानीको कारणले फुलहरू फुलेको थियो, त्यस्तै तपाईहरूको द्वारा परमेश्वरले सबैलाई फुल जस्तै बासना दिने स्वर्गका बासनादार परमेश्वरले बनाउनु भएको छ। स्वर्गका फुल परमेश्वरले बनाउनु भएको छ। स्वर्गका आशीर्वाद परमेश्वरले दिनुभएको छ। सब क्षेत्रमा पिताले आशिष दिनुभएको छ। सबै क्षेत्रलाई परमेश्वरलाई जिम्मा दिनु। आफ्नो बुद्धिले म गर्छु भनेर लाग्नुहुन्छ, चोट मात्रै पाउनुहुन्छ, समस्या मात्रै, हालत मात्रै पाउनुहुन्छ। तब काम गर्नेवाला परमेश्वरमा सबै मनले जिम्मा दिनुहुन्छ। तब बिग्रेका भत्केकाहरूलाई पनि कसरी सिधा गर्नुपर्छ परमेश्वर जान्नुहुन्छ। गरिसक्नु भएको देख्नु, कोहीसँग रिस राग आइरहेको छ, कसैले तपाईँलाई सताइरहेको छ, दुःख दिइरहेको छ, त्यो दुःख दिने र सताउने मान्छेको लागि पनि पितासँग प्रार्थना गर्नु, परमात्मा उसको लागि म भित्र असल प्रेम जगाइदिनु, स्वार्थी प्रेम नै, स्वार्थको मन नै, आत्माको प्रेम जगाइदिनु। उसलाई पनि तपाईँले क्षमा गर्नु परमात्मा, ऊ जान्दैन, उसले जानेको छैन, परमेश्वर जान्ने र महिमा दिनेवाला हजुर हुनुहुन्छ। त उसको पनि भलाइको काम होस् पिता, भइसक्यो भनेर पितालाई जिम्मा दिनुहुन्छ। तब अरूको लागि माग्नुहुन्छ त तपाईँको लागि 100% पिताले आशीर्वाद दिइसक्नु भएको छ। त जब जीवनमा काम प्रकट भएको छैन, केही हालत देखिएको छ, केही काम सोचेको जस्तो भएको छैन भने जब गवाही बताउन आउनुहुन्छ, जब खुसीका कुराहरू बाँडचुँड गर्नुहुन्छ, तब सोच्नु उहाँले खुसी पाउनुभयो, उहाँले आनन्द पाउनुभयो, उहाँले सुख पाउनुभयो, उहाँले हरेक खालको महिमा पाउनुभयो, उहाँले पाउनु नै मैले पाउनु हो, मेरै जीवनमा हुनुपर्छ नै। परमेश्वर पिता उहाँ खुसी हुनुभयो, फलानु कति खुसी हुनुभएको छ, तपाईँको कारणले कति महिमा पाउनु भएको छ, कति धेरै आशीर्वाद पाउनु भएको छ, हजुरको कारणले मनमा शान्ति पाउनु भएको छ, मनमा सन्तोष पाउनु भएको छ भने उहाँको खुसी नै मेरो खुसी। जब यो मन गर्नुहुन्छ तब तपाईँलाई खुसी आएको पत्तै हुँदैन, पिताले अरू आशीर्वाद दिइसक्नु भएको हुन्छ। जब तपाईँले गनगन गर्नुहुन्छ, उसलाई चाहिँ भयो मलाई भएन, उसलाई चाहिँ दिनुभयो मलाई दिनुभयो, उसले चाहिँ पायो मैले चाहिँ पाइनँ, उसले चाहिँ ऊ चाहिँ खुसीको जीवन पाउने म चाहिँ नपाउने। जब यो सोच्नुहुन्छ, जब यस्तो खराबी मन गर्नुहुन्छ, तब तपाईँलाई अरू उल्झनमा, अरू समस्यामा शैतानले पार्दै जान्छ। जति तपाईँले उहाँले पाउनु नै मैले पाउनु, मैले पाउनुपर्छ भन्नु छैन। उहाँ खुसी हुनुभयो पिता धन्यवाद, अरू खुसी दिनुहोस् है परमेश्वर, अरू उत्साहित गराउनुहोस् है, अरू बढाउनुहोस् है, अरू आशिष दिनुहोस् है, अरू उच्च पार्नुहोस् है, धन्यवाद पिता पारिसक्नुभयो भनेर परमेश्वरलाई धन्यवाद गर्नुहुन्छ। तब परमेश्वरले के गर्नुभएको हुन्छ, अरूको लागि माग्दा तपाईँको लागि 1000% आशीर्वादको वर्षा पिताले दिइसक्नु भएको हुन्छ। मैले चाहिँ पाइनँ, मलाई चाहिँ छैन, जुटिरहेको छु, मन दिइरहेको छु। जब मन दिनुहुन्छ, विश्वास गर्नेहरूलाई परमेश्वरले यस्ता चिन्ह दिनुभएको छ। विश्वास गरिसकेपछि गवाईको चिन्ह दिनुभएको छ, धनको चिन्ह दिनुभएको छ, आशिषको चिन्ह दिनुभएको छ, महिमाको चिन्ह पनि कसले दिनुभएको छ? परमपिता परमेश्वरले दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके, भइसक्यो। पितालाई धन्यवाद गर्नु, परमेश्वरलाई मन बढाउनु, परमेश्वरलाई जिम्मा दिनु, परमेश्वरलाई सबै कुरा सुम्पिदिनु। तब परमेश्वर बनाउनेवाला परमेश्वर, रक्षा गर्नेवाला परमेश्वर, जोगाउनेवाला परमेश्वर, आशिष भर्नेवाला परमेश्वर, समस्यालाई तर्काउनेवाला परमेश्वर, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। जब हामीले बिउ रोप्छौँ, अहिले बर्सातको बेला छ, जब धान रोप्छौँ, धान त रोप्छौँ तर धानभन्दा धेरै झार चाहिँ धानभन्दा पनि मै हो भनेर ठुलो बनेर आएको हुन्छ। जब झार आउँछ तब मालिकले, तब किसानले के गर्नुहुन्छ, झारलाई उखालेर जरैदेखि उखालेर फालिदिनुहुन्छ, ताकि उहाँले रोपेको त्यो धानलाई त्यो झारले असर नगरोस्। केही समय त मै हो भनेर त देखिन्छ नि, म ठुलो हुँ, मैले तँलाई निसासिदिएँ, मैले तँलाई जितेँ, मैले तँलाई हराइदिएँ त भन्छ नि त्यसले, मै हुँ भनेर त देखिन्छ नि। तर जब किसानको हात पर्छ तब ऊ जरैदेखि उखेलिनुपर्छ, जरैदेखि त्यो हट्नुपर्छ, भाग्नुपर्छ। त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि मै हुँ, मैले जितेँ, खोइ तेरो कामै छैन भनेर डामाडोल त उसले देखाउला, त्यति बेला पनि परमेश्वरलाई धन्यवाद गर्नु। हाम्रो पिता किसान हुनुहुन्छ, हाम्रो जीवनमा समस्या पार्नलाई, हामीलाई निराशा पार्नलाई, हामीलाई डरमा पार्नलाई, हामीलाई समस्याको कैदमा हाल्नलाई आएका सबै शैतानका युक्ति, त्यो झाररूपी युक्तिहरूलाई पिता आफैले जरैदेखि उखालेर फालिसक्नु भएको छ, ताकि हामीद्वारा असल असल फल फलोस्, असल असल कुराकानी होस्, असल असल सोच होस्, असल असल आनी बानी होस्, सबलाई प्रेम गर्ने मन होस्, ताकि परमेश्वरले यो महिमा, यो आशीर्वाद, यो उद्धार परमात्माले येशूको नाममा प्रकट गरिसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। महान अनुकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु।
येशू मसीहको नाउँमा यिनै परमात्माका तर्फबाट आएका हरेक वचनद्वारा हरेकलाई उद्धार र आनन्द, सुख, शान्ति परमात्माले दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो विकास बाबुलाई पनि धेरै आशीर्वाद र महिमा परमात्माले दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।